अमेरिकी धनाढ्य एलन मस्कको स्याटेलाइट इन्टरनेट कम्पनी स्टारलिंक नेपालमा सेवा सञ्चालन गर्न सरकारी अनुमतिको पर्खाइमा छ। बुधबार कम्पनीकी निर्देशक रेबेका हन्टरले सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनासँग भेट गर्दै नेपालमा सेवा विस्तार गर्ने इच्छा व्यक्त गरेकी हुन्। तर मुख्य समस्या स्वामित्वमा देखिएको छ। स्टारलिंकले नेपालमा 100% आफ्नै स्वामित्व हुने गरी लाइसेन्स खोजेको छ। यता सञ्चार मन्त्री तिमल्सिनाले भने नेपालको कानून र विद्यमान दूरसञ्चार नीति पूरा गरेर मात्रै अघि बढ्न सुझाव दिएका छन्। स्टारलिंकको प्रवेशले सगरमाथा आधार शिविर जस्ता उच्च हिमाली र दुर्गम क्षेत्रमा गुणस्तरीय इन्टरनेट पुग्ने अपेक्षा गरिएको छ। अहिले आधार शिविर भन्दा माथि अनाधिकृत रूपमा विदेशी स्याटेलाइट इन्टरनेट प्रयोग भइरहेको भन्दै दूरसञ्चार प्राधिकरणले रोक समेत लगाएको छ। दुर्गम क्षेत्रका लागि यो प्रविधि महत्त्वपूर्ण हुन सक्छ, तर त्यसका लागि स्टारलिंकले सरकारी नियम भने पूरा गर्नै पर्ने हुन्छ। अहिलेलाई भने कम्पनी हरियो झण्डाकै पर्खाइमा छ।